एकजना बहिनीले आफ्नो स्टोरी सेयर गरेकी छन् सोसल मिडियामा, जसले चाहिँ आफ्नो बुवा र भिनाजुबाट चाहिँ सानैदेखि दुर्व्यवहारमा परेको कुरा खुलस्त बताएकी छन्। 9 वर्षदेखि नै, 9 वर्षको उमेरदेखि नै उनको बाबाले चाहिँ ब्याड टचहरू गर्ने समथिङ समथिङ, हजुरले त्यो स्टोरी देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। त्यो स्टोरी मैले पनि हिजो मात्रै राति हेरेँ होइन। सानसानो क्लिपहरू टिकटकमा देखाएको थिएँ, अनि त्यो क्लिपहरू हेर्दै जाँदाखेरि के रहेछ त भनेर स्टोरी हेर्दा तपाईँको 40, 43, 44 मिनटको पुरै स्टोरी मैले हिजो राति सुने, हेरेँ। अनि त्यसपछि उनलाई चाहिँ त्यस्तो दुर्व्यवहार परेको लाइक हुन्छ नि आफ्नै बुवाबाट, सोच्न सकिन्छ साथीहरू, सोच्न सकिँदैन। अनि त्यसपछि उनले चाहिँ कति धेरै पीडाहरू, कति धेरै ट्रोमाजहरू फेस गरेको उन आफ्नो लाइफको स्टोरी उनले सुनाइरहँदाखेरि अब यस्ता घटनाहरू त कतिले भन्छन् कहानी बन्छ, कतिले सुनाउँदैनन् उनीहरू खरानी बन्छन्। जसले भन्छ त्यो कहानी बन्छ, जसले सुनाउँदैन त्यो खरानी बन्छ। किनभने जति जतिचोटि त्यो दुष्टहरूको फेस देखिन्छ होला, जति जतिचोटि उनीप्रति जुन व्यवहार गरेका थिए उनीहरूले, जतिचोटि उनले चाहिँ उनीहरूलाई देख्छिन् होला, उनीहरूको व्यवहार सम्झिन्छन् होला, कति टर्चर हुन्छ होला माइन्डमा के होइन। अब उनले सुनाइन्, हामीले थाहा पाए, जतिले कसैलाई त धेरैलाई त्यस्तो परेको छ होला नि त, कतिले त सुनाउन सक्दैनन् नि त। त्यो पनि एउटा हिम्मत, आँट, साहस चाहिन्छ। त्यो बहिनीले ढिलै भए पनि रिभिल गरिन्, उनीहरूको लाइक हुन्छ नि कुरालाई सेयर गरिन्, आफूलाई चाहिँ यस्तो यस्तो भएको कुराहरू। कतिजनाले चाहिँ अब भन्नुभएको छ होइन, यस्तो कुराहरू चाहिँ पहिला किन भन्नु भएन तपाईँले, अहिले चाहिँ यति उमेर पछि चाहिँ किन भन्नुभयो भनेर। त्यसको लागि समय चाहिन्छ, हरेक कुरा आँट हिम्मत चाहिन्छ होइन। उनको एजले त्यतिखेर दिएन होला, अहिले चाहिँ उनले भनेकी छन्। जुन प्रकारले त्यो चाहिँ न्युज हामीले देखेका थियौँ, हेरियो, हजुरहरूले कतिले हेर्नुभयो, कतिले हेर्नु भएन, त्यसको खण्डनै गर्न सकिँदैन क्या। सो भिनाजुले, बुवाले त त्यस्तो गर्यो भने भिनाजुको त के कुरा गर्नु होइन। अनि मेन चाहिँ उनको त्यो स्टोरी हेर्दै जाँदाखेरि चाहिँ त्यहाँनिरमा उनको गल्ती के थियो भने ड्रङ्क गर्नु भनेको अलिकति त्यो एजमा, त्यही पनि त्यो एजमा ड्रङ्क सिधै गर्नु भनेको सायद नराम्रो हुनसक्छ होइन, नराम्रो हो पनि। त्यो एज भनेको 14-15 वर्ष भनेको त त्यो ड्रिङ्क गर्ने समय त होइन, तर उनले चाहिँ आफूलाई कसरी चुकाइन्, कसरी भुलमा परिन्, अथवा कस्तो केही षड्यन्त्र थियो अथवा के थियो, अब आफ्नै लाइक आफन्तले नै त्यस्तो घेरामा हालिसकेपछि उन कसरी त्यो ट्र्यापमा परिन् होइन। त्यो अब समयको खेल थियो अथवा के थियो के थियो, उनमा त्यो क्षमता थिएन कि मैले यस्तो गर्नु हुँदैन यो उमेरमा भन्ने होइन। सो सायद भोग्नु नै लेखेको थियो होला, त्यही भएर त्यस्तो परिआएको हुनसक्छ र ढिलै भए पनि उनले त्यो कहानीलाई प्रस्फुटन गरिन्, बाहिर हिम्मतका साथ उनले बताइन्। सो धेरैजना चाहिँ सचेत पनि हुनुपर्ने र आमाहरूले पनि आफ्नो बालबच्चालाई कसरी चाहिँ टेक केयर गर्ने भन्ने कुराप्रति फोकस गर्नु जरुरी छ होइन अहिलेको समयमा। त्यही हो साथीहरू, धेरै नै दुःख लाग्यो र मान्छे कतिपयले नराम्रो कमेन्ट गरिरहनु भएको छ। प्लिज ट्राई टु अन्डरस्ट्यान्ड, सम्झिने बुझ्ने प्रयास गर्नुपर्छ। त्यो घटना तपाईँमा घट्यो भने तल जाने के हुन सक्छ त? भोलि पर्सि तपाईँको छोरो, अहिले त यो जमाना त यस्तो भइसकेको छ नि साथीहरू। सो कसैमा पनि विश्वास भन्ने कुरा छैन क्या, कसैमा पनि। यस्तो ब्याड न्युजहरू दिनानुदिन हामीले देख्नु परिरहेको छ, सुन्न परिरहेको छ। जसमा हिम्मत हुन्छ उसले मात्र सुनाइरहेको हुन्छ क्या, उसले मात्र भनिरहेको हुन्छ क्या। केही नभए नि हदसम्म त अलिकति उसलाई चाहिँ भयो नि त, त्यति कुरा सुनाएपछि, त्यति कुरा बाहिर फेस गरिसकेपछि उनलाई अलिकति राहत मिल्यो होला जस्तो मलाई फिल भयो होइन। त्यही हो साथीहरू, भन्नेको कहानी बन्छ, नभन्ने खरानी हुँदै जान्छन् भने जस्तै हो। सो अहिले चाहिँ हामीहरू यहाँ तलतिर जाँदैछौँ, तलतिर बाबुलाई लिएर खेल्ने ठाउँमा। यहाँ त जुका हुन्छ होला उस।
जम्प, ल जम्प गर।
Jump jump jump. So हामीहरू तल आइसक्यौँ। त्यहाँ बोल्दै गर्दाखेरि एकजना भाइ आएर ठुसुक्क बसेपछि त के बोलौँ के बोलौँ भयो, जति बोल्छु भनेर सोचेको थिएँ सबै बिर्सेँ क्या म।